नेपाललाई पर्यटकीय गन्तव्यको रूपमा विश्व समुदायले नै स्वीकारेको छ। यहाँको भूबनौट, प्राकृतिक सम्पदा, जैविक विविधता, धार्मिक तथा सांस्कृतिक सम्पदा एवं परम्परा र मानव निर्मित विभिन्न कला कौशलहरूले गर्दा नेपाल समृद्ध पर्यटकीय क्षेत्रको रूपमा परिचित छ। प्राचीन इतिहासदेखिका अनमोल कला कौशल र सभ्यताको केन्द्र नेपाल शैव सभ्यता विकासको केन्द्र पनि हो। त्यसैगरी बौद्ध धर्मको प्रादुर्भाव पनि यसै भूखण्डबाट भएको हो। संसारको उच्च शिखरदेखि महाभारत श्रृङ्खला र तराईका सुन्दर फाँटहरूले यो देशलाई प्रकृतिको समृद्ध फुलबारी बनाएको छ। सयौं जात जातिका आआफ्ना विशेषता, रहनसहन तथा रीतिरिवाज र चाडपर्वहरूको कारण नेपाल एउटा सांस्कृतिक सङ्ग्रहालय पनि हो। यहाँको प्राकृतिक विविधता, सांस्कृतिक सम्पदा र धार्मिक तीर्थहरूले विविध आयामको पर्यटकीय सम्भावनाहरूलाई इङ्गित गरिरहेको छ। यहाँ रहेको पर्यटकीय सम्भाव्यता अनुसारको उपभोग भने हामीले गर्न सकिरहेका छैनौँ। आन्तरिक तथा बाह्य पर्यटन प्रवर्धनका लागि अझै पनि पूर्वाधार निर्माण र आवश्यक प्रचार प्रसारलाई व्यवस्थित बनाउन नसकिरहेको तितो यथार्थ हामीसँग छ। यही यथार्थलाई आत्मसात गर्दै सञ्चार माध्यम मार्फत पर्यटन विकासलाई टेवा पुर्याउने उद्देश्यले वर्ल्ड वाइड प्रोडक्सन मिडिया प्राली अनामनगर मार्फत 2069 साल भाद्रबाट गन्तव्य नेपाल नामक टेलिभिजन कार्यक्रमको प्रसारण प्रारम्भ गरिएको थियो।
वर्ल्ड वाइड प्रोडक्सन मिडियाको प्रस्तुति कार्यक्रम गन्तव्य नेपालको आजको यो श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ।
समग्र पर्यटनको विकेन्द्रीकरण नै हो।
पर्यटन सम्पदाहरूको विनाश हुनु, त्यसको क्षयकरण हुनु भनेको नेपालको पर्यटन उद्योगको विनाश हुनु हो, नेपालको पर्यटन उद्योगको क्षयकरण हुनु हो।
राष्ट्रिय उत्तरदायित्व र जिम्मेवारीलाई बोध गर्दै अन्तर्राष्ट्रिय स्तरमा समेत नेपालको पर्यटन प्रवर्धन गर्न सहयोगीको भूमिका निभाउँदै आइरहेको छ।
एकातिर नेपालको राजस्व बढी वृद्धि हुन्छ, दोस्रो कुरो भनेको नेपालमा बेरोजगारको समस्या केही हदसम्म भने पनि हामीले सुल्झाउन सक्छौँ।
हरियो डाँडामाथि हलो जोत्ने साथी।
विभिन्न माग राख्दै अखिल नेपाल क्रान्तिकारी पर्यटन मजदुर सङ्घले बन्द गरेको सो ताला टान र मजदुर सङ्गठनहरूका प्रतिनिधि बीच वार्ताबाट सो समस्या हल गरी आजबाट टान सुचारू भएको छ। आज हामी नेपालको पर्यटन प्रवर्धन गर्ने उद्देश्यले गोर्खा जिल्ला, यो ऐतिहासिक जिल्लामा आइपुगेका छौँ।
माउन्टेन टेलिभिजन मार्फत प्रसारित गन्तव्य नेपाल कार्यक्रम आफ्नो प्रसारणको 100औं श्रृङ्खलामा आइपुगेको छ। सम्भवत गन्तव्य नेपाल नेपालको टेलिभिजन इतिहासमै निरन्तरताको हिसाबले 100 हप्ता प्रसारित पर्यटन सम्बन्धी पहिलो कार्यक्रम हुनुपर्छ। गन्तव्य नेपालमा हामीले पर्यटकीय सम्भाव्यता सँगसँगै सम्बन्धित अनुसन्धानमूलक कार्यक्रमहरू उत्पादन र प्रसारण गर्यौं।
त्यसैगरी पर्यटन क्षेत्रले झेलेका चुनौतीहरू हाम्रो कार्यक्रमको केन्द्रमा रह्यो।
हामीले जुन कुरामा सहमति गरेका छौँ, अक्षरशः पालन गर्ने कुरामा हाम्रो मेम्बर साथीहरूलाई हामीले आग्रह गर्छौँ। हाम्रो अनुगमन त्यसमा हुनेछ।
राज्य तथा सरोकारवालाहरूले पर्यटनको विकासमा थालेका सार्थक प्रयत्नहरूको सूचना सम्प्रेषण सँगसँगै उनीहरूको कमजोरी, लापरवाही र भ्रष्टीकरणलाई पनि गन्तव्य नेपालले उत्तिकै प्राथमिकता दियो।
पर्यटन जस्तो नेपालको आर्थिक विकासको मेरुदण्डमा लागेको यो क्यान्सरलाई हामीले बेलैमा उपचार गर्न सकिएन भने हाम्रो अर्थतन्त्र नै खराबमा पर्ने र अब नेपालको क्रान्ति भनेको आर्थिक क्रान्ति हो भन्ने कुरा मैले निरन्तर भन्दै आएको छु।
इलामका चिया बगानदेखि कैलालीको झिलमिला तालको सौन्दर्य समेत कार्यक्रमको विषयवस्तु बने। खप्तडको अनुपम स्वर्गीय आनन्द र रारा तालको मायावी शान्तिलाई पनि हामीले कार्यक्रममा समेट्न सक्यौँ। सर्वोच्च शिखर सगरमाथा, मनासलु, अन्नपूर्ण, धवलागिरी जस्ता प्रसिद्ध हिमालहरूको महत्त्व र सौन्दर्यताको विषयसँगै तिमाल महाभारत ट्रेकिङ रुट, रारा खप्तड ट्रेकिङ रुट जस्ता पदमार्गहरू समेत हाम्रो कार्यक्रममा अटाउन सके। गन्तव्य नेपालमा नेपालको पर्यटनसँग सम्बन्धित राष्ट्रिय गतिविधि मात्र समेटिएनन्, अन्तर्राष्ट्रिय गतिविधि समेत समेटिए। दक्षिण कोरियाका प्रसिद्ध बौद्ध गुरु साङजुङ हेजालाई नेपालका महामहिम राष्ट्रपति मार्फत लुम्बिनीको शान्तिदीप हस्तान्तरण गरिएको थियो। उक्त शान्तिदीप दक्षिण कोरियाको सोल स्थित दोसमसा गुम्बामा लगेर प्रज्वलित गरिएको थियो। उक्त कार्यक्रमलाई हामीले सोलसम्म नै पुगेर गन्तव्य नेपालको विषय बनाउन सफल भयौँ।
आजको यो कार्यक्रम हामी दक्षिण कोरियामा रहेर तयार गर्दैछौँ। दर्शकवृन्द, यतिखेर हामी कोरियाको राजधानी सोलमा छौँ। सोलमा आज लोटस बुद्धिज्म, यहाँ बुद्धको बारेमा, बुद्ध जयन्तीको बारेमा यहाँ भएका यहाँ जति पनि बुद्ध धर्म मान्नेहरू छन्, आज बुद्ध धर्म मान्नेहरूको ठुलो चाडको रूपमा लिन्छ।
लोटस फेस्टिभललाई राष्ट्रिय पर्वको रूपमा मान्दै कोरिया सरकारले सार्वजनिक बिदा समेत दिएर बौद्ध धर्मावलम्बीहरूको आस्थालाई सम्मान गरेको थियो।
खप्तड होस् वा अपि हिमाल होस् अथवा रुकुमको मैकोट नै किन नहोस्, त्यसै गरी लुम्बिनी क्षेत्र वा विभिन्न सङ्घ संस्थाले आयोजना गरेका विभिन्न उत्सव र महोत्सवहरू पनि गन्तव्य नेपालको कार्यक्रममा समेटिन पुगे। राज्यले युवालाई लक्षित गरी सञ्चालन गरेको स्वरोजगार कार्यक्रम अन्तर्गतको होमस्टे लगायतका विषयहरू पनि गन्तव्य नेपालमा समाहित भए। पर्यटन क्षेत्रमा क्रियाशील सङ्घ संस्थाका गतिविधि, अन्तर्वार्ताहरू पनि हामीले कार्यक्रममा प्रसारण गर्यौँ। पर्यटन क्षेत्रसँग सम्बन्धित होटल, रेस्टुरेन्ट र ट्राभल जस्ता क्षेत्रका विविध सम्भावना, चुनौती र गतिविधिहरू पनि कार्यक्रममा प्रसारित भए। नेपालको पर्यटकीय केन्द्र ठमेलको गतिविधिदेखि पोखराको लेक साइडका गतिविधिहरू पनि हामीले सकेसम्म समेट्ने कोसिस गर्यौँ। त्यसै गरी सरोकारवालाहरूका अन्तर्वार्ता र अवधारणाहरूलाई पनि गन्तव्य नेपालले उच्च प्राथमिकता दियो। समग्रमा धार्मिक सांस्कृतिक पर्यटन, खेल पर्यटन, कृषि पर्यटन, साहसिक पर्यटन लगायतका पर्यटनसँग सम्बन्धित क्षेत्र र विषयहरूले गन्तव्य नेपालमा उच्च स्थान पाए। गन्तव्य नेपालको 100औं श्रृङ्खलासम्मको यात्रामा सयौं हजारौं सहयोगी हातहरू एकीकृत भएका छन्। सयौं सङ्घ संस्थाले विविध सहयोगहरू गरेका छन्। यी सबै सहयोगी तन र मनहरूप्रति हामी आभारी छौँ। आगामी दिनमा पनि नेपालको पर्यटकीय विकासका लागि सञ्चार माध्यम मार्फत निर्वाह गर्नुपर्ने दायित्वलाई पूरा गर्ने प्रतिबद्धता जाहेर गर्दछौँ।